अस्तिको दिन मात्रै हामीले चाहिँ कागेश्वरी मनोहरा नगर समिति गठन गर्न सफल भयौँ।
झापा क्षेत्र नम्बर 4 मा तपाईँकै नेतृत्वमा पहिलोचोटि तदर्थ समिति गठन गरेर श्रम संस्कृति पार्टीको त्यहाँ प्रवेश भएको मैले जानकारी प्राप्त भए अनुसार होइन, त्यहाँको गतिविधि के छ संक्षेपमा?
हो, अहिले त धेरै राम्रो भयो नि। अब म अहिले सम्झन चाहन्छु, एक वर्ष अलिक बढी भएछ। अब म एक्लै यहाँबाट चाहिँ काठमाडौँबाट त्यो सपना बोकेर गएँ आफ्नो गाउँमा, मेरो गृह जिल्ला झापा क्षेत्र नम्बर 4 शिवसतासी नगरपालिका हो। यहाँबाट एउटा सपना बोकेर गएँ, त्यो मेरो ठाउँमा पनि मैले हाम्रो पार्टीको चाहिँ बिउसम्म रोप्न सक्छु कि सक्दिनँ भन्ने सपना बोकेर गएँ म। अनि गएर चाहिँ अब त्यहाँ सर साथीभाइलाई यसो कुरो राखेँ, आफ्नो कुरो राख्दाखेरि ठिक छ ल अब तपाईँले राम्रो कुरो लिएर आउनुभयो, गरौँ गरौँ भन्ने केही साथीहरू भेटाएँ। त्यस्तो धेरै त भेटाइनँ, 12-15 जना 18 जना त्यो बेलाको फोटो भिडियोहरू छ अहिले पनि सुरक्षित छ। धेरै चाहिँ थिएन, 18-20 जना कतिजना थियौँ। अनि यतिजना मान्छेले सुरु गरेको हाम्रो शिवसतासी नगरमा अब गत अस्ति फागुन 21 गतेको चुनावमा परिणाम पनि देख्नुभयो होला, झापा 4बाट करिब सम्मानजनक करिब करिब 9000 पुग्न पुग मत झरेको छ होइन।
सम्मानजनक।
त्यो मत झर्दै गर्दाखेरि सबैभन्दा धेरै शिवसतासी नगरबाटै झरेको हो। अब अहिले हेर्नुहोस्, अहिले यस्तो साह्रो फैलिएको देख्दाखेरि त आफूलाई चाहिँ एकदम गर्वले अब छाती नै अब चौडा भएको फिल पनि गर्छु।
प्रदीप लिम्बूलाई पनि हामी यसपालिको स्थानीय निर्वाचनमा उम्मेदवारको रूपमा देख्न पाउँछौँ।
अब यसो
दर्शकवृन्द नमस्ते, आज मेरो अतिथिको रूपमा हुनुहुन्छ श्रम संस्कृति पार्टी बागमती प्रदेश सहसचिव प्रदीप लिम्बू। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार हजुर, एकदम ठिक छ,
आराम हुनुहुन्छ, बेसै हुनुहुन्छ? देशलाई हर्कवाद खोजेकै हो।
अवश्य पनि। किनभने अब हर्कवादको विकल्प नै छैन। यदि हामीले देश साँच्चै बनाउने र बचाउने हो भने हर्कवादको सिद्धान्तलाई हामी सबैले अनुसरण गर्नै पर्छ। यदि हामीले योभन्दा फाल्टो बाहिर ट्र्याकमा हिँड्यौँ मात्रै भने घटना हुनसक्छ, दुर्घटना हुनसक्छ। त्यसैले गर्दा अब विकल्प पनि छैन हर्कवादको। अहिले अब पछिल्लो समय तपाईँलाई के जानकारी गरौँ भने देखिसक्नुभयो अहिलेको हाम्रो दुई तिहाईको सरकारले पनि अब सायद यो अनुसरण गरेको उदाहरणहरू भर्खरै मात्रै पनि पूर्वमा देख्नुभयो इटरीमा। अब अहिलेको हाम्रो सरकारको तर्फबाट अर्थात् रासोपा पार्टीका चाहिँ हेर्नु सम्पूर्ण मान्छेहरू चाहिँ सडकभरि ओर्लेर श्रमदान गरिरहेको दृश्यहरू यत्रतत्र देखिराखिएको छ। केही समय अगाडि सिंहदरबारभित्रै पनि सभामुख, उपसभामुख लगायत सम्पूर्ण कर्मचारीहरू फिल्डमा निस्केर चाहिँ सबै अब सरसफाइको अभियान गरिरहेको देख्नु भएको छ। यो सबै हर्कवादमै पर्छ, फरकै पर्दैन। अझ अर्को कुरो नयाँ लेटेस्ट न्युज त भर्खरै मात्रै नेपाल सरकारको तर्फबाट अब विद्यार्थीहरूलाई पनि सैनिक तालिम गराउनुपर्छ भनेर त्यो योजना अगाडि सार्नु भएको छ। तर सैनिक तालिम भन्दैमा फेरि अलिकति त्यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरो चाहिँ के छ भने यो सबै हर्कवादभित्र परेका कुरा हुन्। विद्यार्थीहरूलाई चाहिँ आफ्नो सुरक्षाको लागि पनि र देशको सीमा रक्षाको लागि पनि हामी सबैले चाहिँ एउटा सैनिक तालिम चाहिँ नभइकन सैनिकको चाहिँ अब गर्नुपर्ने अभ्यासहरू के के छन् त्यो चाहिँ अलिकति सामान्य ज्ञान चाहिँ रहनुपर्छ प्रत्येक विद्यार्थीहरूमा भनेर चाहिँ यो हर्कवादभित्रै भएको कुरो नै अब ठ्याक्कै अब अहिलेको सरकारले पनि अब त्यो अनुसरण गर्नुभएको नै होला र नै यो प्रस्ताव अगाडि आइसकेको छ। त्यसैले गर्दा पनि हर्कवाद अनुसरण नगरी विकल्पै छैन भन्न सकिन्छ।
जस्तो अहिले हर्कवाद र हर्क सम्पाङको कुराकानी गरिरहँदाखेरि र श्रम संस्कृति पार्टीको कुराकानी गरिरहँदाखेरि केही महिना अगाडि सार्वजनिक भएको हर्कवाद पुस्तक पढ्नुभयो तपाईँले?
पढे
हर्कवादभित्र के पाउनुभयो तपाईँले?
होइन। अब एउटा कुरो अब छोटोमै भन्ने हो भने अब यो वाद त अब विभिन्न वाद अहिले अब विदेशी वादहरू नै नेपालमा चाहिँ लागू छ। अहिलेसम्म अब जो जति अब हाम्रा पुराना पार्टीहरूले यो विदेशी वादलाई नै अनुसरण गरेर चाहिँ अगाडि बढेको देखिन्छ भने यही स्वदेशमै यही माटोबाटै सिर्जित वाद नै हर्कवाद भएको हो। अब यो हर्कवादभित्र विशेष गरेर प्रकृति, संस्कृति र प्रविधि यो तिनवटा कुरोलाई चाहिँ समायोजन गरेर नै अब यो जीवन चलेको हाम्रो जीवन भन्ने चाहिँ स्पष्ट व्याख्या विश्लेषण गरिएको छ है। अब यो तिनवटा कुरो हामीले सोच्यौँ, खोज्यौँ र मनन गऱ्यौँ भने सम्पूर्ण कुरो नै यो नेपाल त के यो ब्रह्माण्ड, यो भूगोलै पृथ्वी नै सबै त्यहाँ अटेको छ त्यो हर्कवादभित्र। अब यसको व्याख्या विश्लेषण गर्दै जाँदा त अत्यन्तै लामो हुन्छ,
हर्कवाद पुस्तक पढ्नु कतिको आवश्यक छ तपाईँको विचारमा?
अहिले अत्यन्तै आवश्यक छ। र अहिले अर्को कुरो अन्य जसले चाहिँ अब अहिले श्रम संस्कृति पार्टी अब यो हर्कवाद भन्ने पुस्तक चाहिँ श्रम संस्कृति पार्टीका मान्छेहरूले मात्रै अध्ययन गर्दै होलान् भन्ने चाहिँ बुझाइ यदि छ बाहिर बजारमा हो भने त्यो फगत हल्ला हो। यो अहिले के भइरहेछ भने अहिले अन्य पार्टीहरूले पनि हर्कवादलाई चाहिँ अनुसरण गर्दै पुस्तक धमाधम उहाँले हेरिराख्नु भएको छ, त्यो हामीलाई थाहा छ। किनभने अब यो पुस्तकहरू हाम्रो चाहिँ अब कसले कसरी वितरण गरिराखेको छ र कसले चाहिँ लिनुभयो भन्ने कुरो चाहिँ हामीसँग रेकर्ड छ।
त्यो भइसके पछाडि हर्कबहादुरलाई चाहिँ अन्य अरू साथीहरूले, अरू पार्टीका साथीहरूले पनि अध्ययन गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ।
ठिक छ। जस्तो अब हालै दार्चुलाको दुमलिङमा झोलुङ्गे पुल लगभग 85 दिनमा होइन, छोटो समयमा सायद अब निर्माण सम्पन्न भयो।
हजुर,
त्यहाँ चाहिँ अब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, डाक्टर सुरेन्द्र केसी लगायत विभिन्न व्यक्ति गएर चाहिँ त्यहाँ चाहिँ उद्घाटन गर्नु, विशेष गरी हर्क साम्पाङले त्यहाँ उद्घाटन गर्नुभयो। त्यो पुल झोलुङ्गे पुल निर्माण सम्पन्नलाई कसरी हेर्नुभएको छ?
यो त जादु नै भन्दा पनि फरक पर्दैन, किनभने यस्ता झोलुङ्गे पुलहरू त अरू पनि धेरै बनिएका छन् यो देशमा होइन। सरकारको चाहिँ अब लगानीबाट अर्थात् सरकारको मातहतबाट धेरै झोलुङ्गे पुलहरू बनिएका छन्, तर एउटा झोलुङ्गे पुल सक्नलाई 85 दिन, जो कि अब 3 महिना पनि लागेन। यो चाहिँ फेरि सुरुवाती त्यो जगको पूजा गरेको दिनदेखि अन्तिम हामीले चाहिँ अब गएको असार 16 गते चाहिँ उद्घाटन गरेको दिनसम्म काउन्ट गर्दाखेरि 85 दिनमा क्लियर भयो। यो 85 दिनमा चाहिँ त्यो त्यतिको लामो झोलुङ्गे पुल, त्यो खालको झोलुङ्गे पुल धेरै बनेको छ अघि भने, तर त्यति छोटो समयमा अहिलेसम्म नेपाल सरकारले कुनै पनि कहिले पनि बनाएको रेकर्डै छैन। यो त इतिहासमै यो पहिलो पटक यति छोटो समयमा झोलुङ्गे पुल तयार भएर चाहिँ हामीले चाहिँ अब नेपाल सरकारको सम्पत्तिको रूपमा या त्यो गाउँलेहरूको सेवा सुविधाको रूपमा चाहिँ हाम्रो पार्टीले हस्तान्तरण गरेर आइसकिएको छ।
हामीले पनि हेऱ्यौँ त्यहाँका स्थानीय जनतासँग गरेका कुराकानीहरू, झोलुङ्गे पुलको अवस्थाहरू भिडियो मार्फत हेर्ने हामीले पनि मौका पायौँ र त्यहाँका स्थानीय जनताहरू पनि खुसी हुनुहुन्थ्यो, झोलुङ्गे पुलको आवश्यकता थियो भनेर। त्यहाँ वर्षैपछि त पुल बन्ने रहेछ झोलुङ्गे पुल होइन, वडाले चाहिँ वर्षैपछि त्यहाँ चाहिँ एउटा बजेट छुट्याउनु पर्ने रहेछ, प्रत्येक वर्ष चाहिँ बगाएर लाने रहेछ। यो एउटा हाम्रो चाहिँ एउटा दीर्घकालीन स्थायी भयो भनेर धेरै जनताहरू खुसी हुनुभयो होइन। त्यहाँ चाहिँ अब यो झोलुङ्गे पुल मात्रै निर्माण होइन, हर्क साम्पाङले यो झोलुङ्गे पुल निर्माण अभियानले चाहिँ यो हाम्रो स्थानीय क्षेत्रको हरेक क्षेत्रमा चाहिँ परिवर्तन ल्याइदियो, मानिसको जनजीवनदेखि लिएर होइन, विकासको कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ परिवर्तन ल्यायो भनेर त्यहाँको मानिसहरूले भनेको हामीले थाहा पायौँ, बुझ्यौँ। तथापि महाकालीमा पुल बनाउने, झोलुङ्गे पुल निर्माण गर्ने भनेर चाहिँ करोडौँ क्युआर मार्फत पैसा उठाएर चाहिँ त्यहाँ लगभग लगभग सरकारको पनि त्यहाँ चाहिँ लट्ठा लगायत चाहिँ अब केही चाहिँ सरकारबाट पनि सहयोग दिने एउटा प्रचलन रहेछ होइन, भयो। त्यहाँ चाहिँ अब लगभग लगभग 50-60 लाखमा लगानी भयो, धेरै पैसा उब्रिएको छ, त्यो पैसाको हर हिसाब देखाइएको छैन भनेर कुराकानी गरिराख्नु भएकै छ। भ्रष्टाचार भयो क्युआर देखाएर पनि भनिन्छ नि, त्यो के भन्नुहुन्छ?
यो यस्तो छ, क्युआरबाट चाहिँ पैसा आयो, भ्रष्टाचार गर्यो भन्ने छ। यो चाहिँ म यसलाई सत्य ठान्दिनँ। किन ठान्दिनँ भने यहाँनिर यो पारदर्शी तरिकाले हामीले पनि बाहिरबाट क्युआरबाट आएको पैसालाई चाहिँ एकदम म्यानेजमेन्ट गरेर चाहिँ हामीले हर हिसाबको लेखा राखेका छौँ। अब यसको चाहिँ अब हामीले चाहिँ अब सम्पूर्णलाई चाहिँ अब हामीले चाहिँ अब खुलस्त रूपमा भन्नुपर्ने दिन पनि आउँछ होला नि त। अब यो कसैले चाहिँ अब व्यक्तिगत रूपमा खोइ त्यसको हर हिसाब किताब भनेर सोध्ने बित्तिकै उसलाई जवाब फर्काइहाल्नु, हिसाब यो छ भनेर देखाइहाल्नु पर्ने, अहिले नै हतार नगरौँ भन्छु। समय आउँछ, केही दिन पछाडि यसको सम्पूर्ण विस्तृत रूपमा पारदर्शी तरिकाले यसको हर हिसाब किताब सार्वजनिक हुन्छ, यो ढुक्क हुनुहोस्। र अर्को कुरो नेपाल सरकारले लट्ठा दियो, त्यो पैसा त उब्रियो होला भन्नुभयो। नेपाल सरकारले लट्ठा दिएकै हो, यो स्वीकार्नुपर्छ। तर अब हामीले चाहिँ नेपाल सरकारले लट्ठा दिन्छ, हामी बाँकी काम गर्छौँ भन्ने त्यो मनस्थितिले काम थालेका थिएन। काम चाहिँ हामी टोटल्ली श्रमदानबाट हामी आफै देश विदेशबाट सरसहयोगहरू जसले स्वैच्छिक रूपमा दिनुहुन्छ त्यो पैसाहरूबाटै अब हामी चाहिँ झोलुङ्गे पुल त्यहाँ बनाइ छाड्छौँ भन्ने हिसाबले काम थालिएको थियो। तर अन्तत अब कानुन त अब नियमसम्म चल्नु पर्दाखेरि चाहिँ लट्ठाहरू त्यसरी अन्यत्र व्यक्तिवादी अथवा कुनै पनि विशेष व्यक्तिले त्यो नपाइँदो रहेछ। त्यो भइसकेपछि नेपाल सरकारको तर्फबाट हो लट्ठाहरू प्राप्त भएकै हो। अब रह्यो कुरो लट्ठाहरूको किन्ने पैसा त उब्रियो होला नि भन्ने क्वेसन गर्नुभयो होइन।
लगायत धेरै पैसा उब्रियो।
उब्रियो भन्ने कुरा गर्नु ठिक छ, उब्रियो भने के कति उब्रियो त्यो तपाईँहरूले अब चाँडै नै सार्वजनिक हुन्छ, ढुक्क हुनुहोस्। यहाँ कसैले चाहिँ 2 रुपियाँ पैसा हिनामिना गर्यो कि भन्ने शङ्का गर्नुपर्ने ठाउँ छैन, किनभने हामीले पनि अब विधि विधान नीति सम्मतै अब हामीले लेखा राखेका छौँ, सम्पूर्ण हिसाब किताब सार्वजनिक हुन्छ।
अब केही समय केही महिना पछाडि या 84मा स्थानीय निर्वाचन पनि आउँदैछ होइन, प्रदेश तथा स्थानीय तहको होइन। त्यहाँ चाहिँ अब सायद अब श्रम संस्कृति पार्टी नै पहिलो होला अहिलेसम्म होइन, धरान उपमहानगरपालिकाको मेयरका लागि होइन त्यहाँका अगुवा श्रमदाता धनबहादुर राईले चाहिँ हर्क साम्पाङ माननीयले चाहिँ एउटा सिफारिस गर्नुभएको छ। तपाईँ पनि एउटा श्रम अगुवा, आफैमा श्रम अगुवा होइन, प्रदेशको एउटा सहसचिव जस्तो जिम्मेवारी पदमा हुनुहुन्छ। धरानको जुन अब मेयरको सिफारिसले कसरी हेर्नुहुन्छ, धनबहादुर राईले जित्नुहुन्छ?
अब धनबहादुर राईलाई चाहिँ सिफारिस गरियो अर्थात् श्रम संस्कृति पार्टीले टिकट चाहिँ उहाँलाई दिने निर्णय गरेको कुरो धनबहादुर राईले पाउनै हुँदैन भन्ने कुरो चाहिँ अब मान्य हुँदैन। किनभने धनबहादुर राई जतिको चाहिँ जेन्युन मान्छे, उहाँ जतिको मान्छे खट्ने मान्छे, उहाँ जति पारदर्शी मान्छेलाई पनि दिएन भने त्यो सबैभन्दा ठुलो अन्याय हुन्छ भन्ने मेरो बुझाइ हो। अब त्यसैले गर्दाखेरि हाम्रा श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्षज्यूले चाहिँ धनबहादुर राईज्यूलाई चाहिँ सिफारिस गर्नुभएकोमा मेरो चाहिँ कुनै पनि आपत्ति रहेन हो। आकाङ्क्षीहरू धेरै 4 जना हुनुहुन्थ्यो। आकाङ्क्षीहरूले अब सबैले अब आफ्नो आफ्नो दाबी अनुसार माग गर्नुभएकै थियो, तर त्यसको लागि चाहिँ अध्यक्षज्यूले अलिकति समय दिएर सबैलाई मिलेर आउनुहोस्, आखिर पाउने त एकजनाले हो नि त होइन, चारैजनाले त पाउने कुरो भएन, एकजनाले पाउनु पर्ने, उहाँहरूलाई मिलेर आउनुहोस्, मिल्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई समय दिएको थियो। दिँदाखेरि अन्तत अब उहाँहरूको चाहिँ सरसल्लाह नमिलेको कारणले उहाँले चाहिँ सार्वजनिक रूपमा सञ्जालबाटै पनि अब ल कसलाई दिँदा हुन्छ भनेर चाहिँ अब उहाँले चाहिँ अब नाम छोड्नु भएको थियो हाम्रो अध्यक्षज्यूले। अब त्यसो गर्दाखेरि अब सबैभन्दा धेरै
नाम छोड्नु भएको थियो
सञ्जालभरि अब अध्यक्षज्यूले चाहिँ अब कसलाई चाहिँ बनाउँदा उचित होला भनेर नाम छोड्नु भएको थियो।
ठिक छ, यसलाई यसरी जाउँ संक्षेपमा। राय सुझाव लिनुभएको थियो उहाँले होइन, तर उहाँले धनबहादुर राईले जस्तो म जस्तै होइन एउटा जनताको चाहिँ काम गर्ने म जस्तै जस्तै एउटा भनौँ एउटा उम्मेदवार चाहनुहुन्छ भने धनबहादुर राईले भोट दिनुपर्छ भनेर उहाँले भोट मागेको हामीले देख्यौँ होइन।
हो,
के धनबहादुर राईले चाहिँ जित्नुहुन्छ जित्नुहुन्न मेरो प्रश्न
होइन, अब धनबहादुर राई जतिको मान्छेलाई हामीले जिताएनौँ भने त्यो पाप लाग्छ, म चाहिँ त्यसो पनि भन्छु। किनभने अब हर्क साम्पाङ अघि भनिसक्नुभयो तपाईँले आफै, हर्क साम्पाङ जस्तै म जस्तै मान्छेलाई मैले टिकट दिलाएँ भन्नुभयो नि, अब उहाँ जस्तै साँच्चीकै हुनुहुन्छ, उहाँ जस्तै अब ठ्याक्कै उहाँ नै त हुन सक्नुहुन्न होइन, तर उहाँ जस्तै सेम चाहिँ हुनुहुन्छ है। यतिको काम गर्ने, यतिको खट्ने मान्छेलाई पनि अब हामीले चिनेनौँ हेरेनौँ भने यो हामीलाई नै अब त्यस धोका हुन्छ अथवा हामीलाई नै चाहिँ अब घाटा हुन्छ, मैले यति चाहिँ भनेको थिएँ। तर त्यसैले गर्दाखेरि उहाँलाई जिताउनुपर्छ र जित्नुहुन्छ,
भन्ने कुरामा तपाईँ पनि एउटा झापा क्षेत्र नम्बर 4 होइन, त्यहाँका एउटा अगुवा श्रमदाता हुनुहुन्छ र विशेष गरी अहिले काठमाडौँमा बस्नुहुन्छ र काठमाडौँ श्रम संस्कृति पार्टी बागमती प्रदेशसँग पनि तपाईँ होइन अब नजिक हुनुहुन्छ, सहसचिव हुनुहुन्छ होइन।
ढुक्क छु। हो
र झापा क्षेत्र नम्बर 4 मा तपाईँकै नेतृत्वमा पहिलोचोटि तदर्थ समिति गठन गरेर श्रम संस्कृति पार्टीको त्यहाँ प्रवेश भएको मैले जानकारी प्राप्त भए अनुसार होइन, त्यहाँको गतिविधि के छ संक्षेपमा?
अहिले त धेरै राम्रो भयो नि। अब म अहिले सम्झन चाहन्छु, एक वर्ष अलिक बढी भएछ। अब म एक्लै यहाँबाट चाहिँ काठमाडौँबाट त्यो सपना बोकेर गएँ आफ्नो गाउँमा, मेरो गृह जिल्ला झापा, क्षेत्र नम्बर 4 शिवसतासी नगर पालिका हो। यहाँबाट एउटा सपना बोकेर गएँ, त्यो मेरो ठाउँमा पनि मैले हाम्रो पार्टीको चाहिँ बिउसम्म रोप्न सक्छु कि सक्दिनँ भन्ने सपना बोकेर गएँ म। अनि गएर चाहिँ अब त्यहाँ सर साथीभाइलाई यसो कुरो राखेँ, आफ्नो कुरो राख्दाखेरि ठिक छ ल अब तपाईँले राम्रो कुरो लिएर आउनुभयो, गरौँ गरौँ भन्ने केही साथीहरू भेटाएँ। त्यस्तो धेरै त भेटाइनँ, 12-15 जना 18 जना, त्यो बेलाको फोटो भिडियोहरू छ अहिले पनि सुरक्षित छ, धेरै त थिएन, 18-20 जना कतिजना थियौँ। अनि यतिजना मान्छेले सुरु गरेको हाम्रो शिवसतासी नगरमा अब गत अस्ति फागुन 21 गतेको चुनावमा परिणाम पनि देख्नुभयो होला, 4 नम्बर झापा 4बाट करिब सम्मानजनक करिब करिब 9000 पुग्न पुग मत झरेको छ होइन।
सम्मानजनक
त्यो मत झर्दै गर्दाखेरि सबैभन्दा धेरै शिवसतासी नगरबाटै झरेको हो। अब अहिले हेर्नुहोस्, अहिले यस्तो साह्रो फैलिएको देख्दाखेरि त आफूलाई चाहिँ एकदम गर्वले अब छाती नै अब चौडा भएको फिल पनि गर्छु होइन।
ठिक छ। यसपालिको निर्वाचनमा, सङ्घीय निर्वाचनमा त्यहाँका उम्मेदवार राई नाम समथिङ के नाम अमृता राई त्यहाँका स्थानीय त्यहाँको प्रतिनिधि सभाको उम्मेदवारहरूले चाहिँ राम्रो मत ल्याउनु भएको होइन, जस्तो काङ्ग्रेस एमालेलाई पनि झन्झनै पछि पारेको होइन, रासपाको एउटा बाढीले गर्दा मात्रै हो, नभए चुपचाप घन्टी छापको एउटा नारा थियो होइन, त्यसले केही प्रभाव पार्यो होला, नभए सम्भवतः झनै झनै जित्ने सम्भावना देखिएको थियो होइन।
हजुर हजुर, हाम्रो अमृता राई हुनुहुन्छ।
र अब स्थानीय तहको निर्वाचन आइरहेको छ, प्रदेश स्थानीय नगर गाउँपालिकाको वडाहरूको आइरहेको छ, तपाईँ पनि एउटा सशक्त जुझारु युवा हुनुहुन्छ, राजनीतिमा लागेर देश तथा होइन जनताहरूको सेवा गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, प्रविधि संस्कृति मार्फत भनेर तपाईँ अगाडि बढिराख्नु भएको छ। तपाईँले पनि प्रदीप लिम्बूलाई पनि हामी यसपालिको स्थानीय निर्वाचनमा उम्मेदवारको रूपमा देख्न पाउँछौँ?
अब यसो प्रदीप लिम्बूलाई देख्न पाइन्छ कि पाइँदैन अहिले ठ्याक्कै मैले अब ठोक्काका साथ भन्न त सकिरहेको छैन, तर मेरो व्यक्तिगत इच्छा चाहना सोध्नु भएको हो भने मैले पनि स्थानीय चुनावमा चाहिँ यसपालि उम्मेदवारी दिने निर्णय चाहिँ गरेको छु। व्यक्तिगत रूपले सोध्नुभयो भने ठिक छ, मेरो व्यक्तिगत कुरो भयो, यो व्यक्तिगत कुरो नै अब पास हुन्छ भन्ने त छैन अहिले। अब पार्टीले मलाई चाहिँ अब विश्वास गरेर जिम्मेवार दिनुभयो भने मैले नाइ चाहिँ भन्नेवाला छैन।
जस्तो हर्क साम्पाङको मैले एउटा विज्ञप्ति हेरेको थिएँ होइन, कसैको सिफारिस चाहिँदैन, यदि उठ्नु चाहने उम्मेदवारहरूले चाहिँ मलाई नाम सिफारिस गरेर पठाउन सक्नुहुन्छ, म छान्छु भनेर उहाँले भन्नुभएको थियो। नाम पठाउनु भयो तपाईँले?
होइन, त्यो चाहिँ यस्तो छ, नगर वडाहरूको लागि त्यो माग्नु भएको छ, त प्रदेशको लागि माग्नु भएको छैन। मैले चाहिँ प्रदेशको लागि चाहिँ इच्छा गरेको छु।
प्रदेश सदस्यको लागि प्रत्यक्ष या समानुपातिक?
हजुर, होइन, प्रत्यक्ष दिए प्रत्यक्ष, प्रत्यक्ष दिनुहुन्न भने समानुपातिकमा नि अब म तयारी छु।
तयारीको अवस्थामा हुनुहुन्छ होइन? तपाईँले चाहिँ कागेश्वरी मनोहरामा चाहिँ एउटा तदर्थ समिति पनि गठन गर्नुभएको छ, मैले जानकारी प्राप्त भएअनुसार यसबारेमा।
हो। गत 21 गते आइतबार, अस्तिको दिन मात्रै भयो, 2 दिन भयो आज। यो कागेश्वरी मनोहरा नगर कमिटी हामीले चाहिँ गठन गर्न सफल भएको छौँ। अब यसमा चाहिँ अब अलिकति भूमिका चाहिँ अब मैले नै खेलेँ भन्छु है, अब जस्तो लाग्छ, किनभने म आफू पनि कागेश्वरीकै बासिन्दा भएको हुनाले त्यहाँ मैले नै अब यसो सरसाथीभाइहरूलाई चाहिँ कन्भिन्स गर्दाखेरि हुन्छ, गर्नुपर्छ, गरौँ भन्ने खालको सबैबाट त्यो खालको राम्रो राय सुझाव आइसके पछाडि हाम्रो चाहिँ केन्द्रीय उपाध्यक्षको उपस्थितिमा अस्तिको दिन मात्रै हामीले चाहिँ कागेश्वरी मनोहरा नगर समिति गठन गर्न सफल भयौँ। एकदम राम्रो उत्साहित के अरे जनमानसको बिचबाट फेरि।
ठिक छ, त्यसको लागि तपाईँले बधाई छ होइन। तपाईँले पूर्व झापादेखि बागमती प्रदेशसम्म श्रम संस्कृति पार्टीको लागि र श्रमदाता सँग सहकार्य गर्दै श्रम अगुवा हुँदै तपाईँले काम गरिराख्नु भएको छ।
धन्यवाद।
निश्चय पनि पार्टीले तपाईँको मूल्याङ्कन गर्ने नै छन् होइन। ठिक छ प्रदीपजी, तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो, तथापि हामीले समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।